नमस्कार दर्शकवृन्द, प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। विगत लामो समयदेखि नेपाली राजनीति तरङ्गित छ, कोभिडको संक्रमण बढिरहेको छ। यो बीचमा नेपाली राजनीति जसरी अस्तव्यस्त हुँदैछ त्यसैगरी कोभिड संक्रमणलाई कसरी हामीले रोकथाम गर्न सक्छौँ भन्ने एउटा क्वेसन मार्क हामीमा आज पनि छ। सबैजनाले संयमता अपनाउनुहोला। आज हामी अलिकति फरक विषयमा कुराकानी गर्नेछौँ। नेपाली राजनीति पनि छ, अर्थतन्त्र पनि हामीसँगै जोडिएर आउँछ, यो बीचमा योग साधना पनि हामीसँग जुट्नेछ। यी सबै कुरालाई यदि अहिलेको सन्दर्भमा हामीले एकसाथ लिएर जान सक्यौँ भने, यसको व्यवस्थापन गर्न सक्यौँ भने नेपाली राजनीति पनि सुध्रिन्छ। हामी संक्रमणको जुन अवस्थामा छौँ त्यसलाई आफू आत्मीय रूपमा कसरी बलियो हुने भन्ने खालको एउटा अभ्यासबाट अभ्यस्त पनि हुन सकिन्छ र सँगसँगै आर्थिक उपार्जनका निमित्त हामीले बचत गर्ने बानीलाई संयमताका साथ थोरै थोरैबाट पनि सुरुवात गर्यौँ भने यसले भोलि एउटा राम्रो रूप लिन सक्छ भन्ने आजको कार्यक्रमको एउटा हाम्रो अपेक्षा रहेको छ। यस्ता किसिमका कुराकानी आज हामी गर्नेछौँ। हामीसँग दीपक प्रकाश बास्कोटा हुनुहुन्छ, उहाँ नेता हुनुहुन्छ, नेपाली कांग्रेसका पूर्व राज्यमन्त्री समेत भइसक्नु भएको छ। त्यसैगरी योग चिन्तन र पछिल्लो समय उहाँ निरन्तर सहकारी अभियन्ताको रूपमा पनि विगत लामो समयदेखि रहि आउनु भएको छ। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपाली राजनीति त्यसपछि सहकारी अभ्यास यहाँहरूले जुन किसिमले गर्नुभयो अनि अहिले योग चिन्तनसम्म आइपुग्दाखेरि यहाँलाई सबैभन्दा खुसी मिल्ने, सबैभन्दा जागरुक हुने, आफू आत्मैदेखि म यहाँ छु र ठिक छु भन्ने लाग्ने चाहिँ केमा हो?
बडा राम्रो प्रश्न गर्नुभयो। मान्छे स्वभावैले खुसी र आनन्दको खोजीमा हुन्छ र त्यो प्राप्ति गर्न नसकेर जीवन त्यतिकै भौतारिराखेको हुन्छ र प्राप्त गर्यो भने ऊ चाहिँ नि जुनसुकै अवस्थादेखि पनि अत्यन्तै खुसी आनन्द भएर जीवन व्यतीत गर्छ।
हजुर
आज हामी त्यही प्राप्त गर्न नसकेर संसारका मानिसहरू अल्मलिराखेका रहेछौँ र अहिले म एउटा आध्यात्मिक बाटोमा लागेको छु र तपाईँले अहिले यो विषय प्रवेश गर्दै गर्दा बडा राम्रो विश्लेषण गर्नुभयो।
हजुर
अब सबै किसिमको राजनीति, अध्यात्म, सहकारी सबै कुरालाई अब समेटेर कसरी लिएर राम्रो गर्न सकिन्छ भन्ने तर्फ हामी आफ्नो विचारलाई, संवादलाई अगाडि बढाउँछौँ तपाईँले भन्नुभयो। वास्तवमा यही विषय आज चाहिएको छ। हामी एउटै विषयमा जानकार भएर अनि यसैले सबै कुरा प्राप्त गर्न सक्छ भनेर अगाडि बढिरहेछौँ, त्यो होइन रहेछ। त्यस कारणले अहिले म मेरो खुसीको विषय भनेको के हो भन्दाखेरि म योग साधना गर्छु, ध्यान गर्छु र यो योग र ध्यान साधना गरिसकेपछि तपाईँले एउटा आत्मा यस्तो चिज रहेछ जहाँ तपाईँको आनन्दको सागर पनि त्यहीँ छ, शक्तिको सागर पनि त्यहीँ छ, ज्ञानको सागर पनि त्यहीँ छ। ज्ञानको सागर भएपछि तपाईँले जे कुरा गर्दा पनि सही गर्नुहुन्छ, पूर्णतामा प्रवेश गर्नुहुन्छ। तपाईँलाई ज्ञान चाहियो। अनि मानिसले आफूलाई शक्तिशाली बनाउन खोज्छ नि, त त्यो शक्ति पनि त्यही छ, तर त्यो शक्तिलाई दुरुपयोग त गर्नु भएन नि, सदुपयोग कसरी गर्न सकिन्छ भन्ने ज्ञान पनि त्यहाँ प्राप्त हुन्छ।
हजुर
त्यस कारणले ज्ञान, शक्ति र आनन्दको सागर एकै ठाउँ छ। अनि शक्तिलाई कसरी प्रयोग गर्ने त्यो ज्ञानले सिकाउँछ, अनि आनन्द कसरी लिने त्यो ज्ञानले सिकाउँछ। त्यस कारणले त्यो ज्ञान, शक्ति र के अरे चाहिँ आनन्दको सागर आत्मा हो। त्यो आत्मामा हामी पुग्न सकेका रहन्छौँ। त्यो भित्र छ, हामी बाहिर छौँ। सामान्य उदाहरण यहाँलाई म दिन चाहन्छु। तपाईँ कस्तो हुनुहुन्छ तपाईँलाई थाहा छ? तपाईँले मलाई चाहिँ हेर्दै हुनुहुन्छ म कस्तो छु भनेर, तर मैले मलाई नै हेर्नको लागि या तपाईँले तपाईँलाई हेर्नको लागि ऐना हेर्नुपर्छ हो। अनि हामी थाहा पाउँछौँ म कस्तो छु, बा मेरो अनुहारमा दागी छ कि, मेरो कपडाहरू पनि मिलेको छैन कि।
हजुर
मैले अनुहार जसरी ऐना हेरेर थाहा पाउँछु त्यसरी तपाईँले भित्री कुरा थाहा पाउनको लागि फेरि तपाईँ अन्तर्यामी हुनुपर्छ। त्यसका लागि तपाईँले साधना गर्नुपर्छ। त्यो साधना भनेको के हो? तपाईँ कुनै ठुलो चिज छैन, ध्यान गर्नुपर्छ, योग गर्नुपर्छ, ध्यान गर्नुपर्छ। तपाईँले फेरि जसरी ऐना हेरेर आफ्नो शरीर थाहा पाउनुहुन्छ त्यसै गरेर तपाईँले अन्तरात्मा थाहा पाउनुहुन्छ। अनि भित्रको थाहा पाइसकेपछि तपाईँले आफैलाई
बाहिरको थाहा पाइरहनु परेन, बाहिरको थाहा पाइरहनु परेन।
थाहा पाइरहनु परेन। त्यो भित्रले नै तपाईँलाई चलाउँछ, त्यो भित्रले नै तपाईँलाई बोलाउँछ।
भित्रले नै तपाईँलाई परिचालित गराउँछ। त्यो परिचालन गर्दाखेरि तपाईँ सही बाटोमा, सही काममा, सही ठाउँमा तब पुग्नुहुन्छ जब तपाईँ त्यो ज्ञानको सागरमा प्रवेश गर्नुहुन्छ। आजको सबै समस्या भनेको त्यही हो।
भनेपछि सबैभन्दा खुसी यहाँ अहिलेको पछिल्लो जीवनबाट हुनुहुन्छ।
अहिले एकदमै खुसी छु र म यो के अरे ध्यान गर्छु, योग गर्छु, साधना गर्छु। आज म 7:30 सक्थेँ, तपाईँको कारणले अलिक छिटो सकेर आएँ।
हजुर, त्यसका लागि क्षमा प्रार्थी छौँ।
केही छैन, केही छैन, केही छैन।
हजुर, अब यो सहकारी अभियन्ता, अर्ग्यानिक अभियन्ताको रूपमा पनि यो होइन, सहकारीमा धेरै समय यहाँले बिताउनु भएको छ। त्यसै गरी नेपाली राजनीतिमा पनि छ। आम जनताले सहकारीलाई अर्ग्यानिक सहकारी भनेर यहाँहरूले जसरी बुझाउन खोज्नु भएको थियो त्यो रूपमा अहिले बुझिसके अथवा सहकारीको पछिल्लो अवस्था के छ, यस विषयमा जानकारी गराइदिनुहोस्।
छैन। अब यसलाई म यो तपाईँको अहिलेको क्वेसनभन्दा तपाईँले विषय प्रवेश गर्दा एउटा असाध्यै राम्रो के अरे चाहिँ प्रसङ्ग सुरु गर्नुभएको छ, if you remember.
हजुर
म त्यसैलाई जोडेर यसको जवाब दिन चाहन्छु।
हजुर, स्योर।
अब राजनीति भनेर हामीले पार्टी सङ्गठन गर्ने, आफ्नो कार्यकर्ताहरूलाई चाहिँ पालन पोषण गर्ने, आफ्नो पार्टी दरो बनाउने काममा धेरै लाग्यौँ। त्यस कारणले म पनि अब त्यही के अरे चाहिँ पेरिफेरीबाट हुर्केर आएको मान्छे हुँ। युवा उमेरदेखि नै प्रजातन्त्र बेगर देश विकास हुँदैन भनेर बीपीले भनेको कुरा सुनेपछि विश्वास गऱ्यौँ, लाग्यौँ, क्रान्तिमा लाग्यौँ। के अरे चाहिँ भूमिगत अवस्थादेखि नै लाग्दै आयौँ, जेल नेल बिहोऱ्यौँ। 46 सालमा प्रजातन्त्र प्राप्त भयो होइन, संविधान बन्यो, चुनाव भयो, टिकट पायौँ, चुनाव लड्यौँ, हार्यौँ। मैले 3पल्ट के अरे चुनाव लड्याउँ मैले र एकपल्ट जितेँ, मन्त्री भएँ।
हजुर
त हेरेँ त्यहाँ आइपुग्दाखेरि हेरेँ मैले वास्तवमा यहाँ पूर्णता त रहेनछ भने म फर्केँ। सहकारी आन्दोलनमा मैले चाहिँ यो चाहिँ सबै एउटा राज्य व्यवस्थाभित्र सहकारी आन्दोलनको अर्थनीति हामीले कायम गऱ्यौँ भने अनि यो चाहिँ अलिकति व्यवहारिक हुनसक्छ हाम्रो जस्तो गरिब मुलुकमा र के अरे विकासोन्मुख मुलुकमा चाहिँ नि यसलाई राज्यले पार्टनरको रूपमा लिएर जानुपर्छ भन्ने हिसाबले संसारको सहकारी आन्दोलनको कारणले विकसित भएका मुलुकहरूको के अरे चाहिँ अवस्थालाई ध्यानमा राखेर नेपालमा पनि हामीले एउटा सहकारी ऐन 2048 को निर्माण गर्ने के अरे चाहिँ मसौदा गर्ने के अरे चाहिँ अवसर मलाई सरकारले दियो।
हजुर हजुर हजुर
गिरिजाप्रसाद कोइरालाको के अरे क्याबिनेटले निर्णय गरे, त्यो अवसर दियो, त्यो आयो पनि। देशभरि के अरे चाहिँ यो अहिले राम्रै ढङ्गले विकसित पनि भएको छ। त यतिसम्म आयो कि संविधानले पनि केही अर्थतन्त्रका तीनटा स्तम्भहरूमध्ये समान रूपमा चाहिँ यसलाई लिन सकिन्छ, लिनुपर्छ भनेर अङ्गीकार गर्यो।
हजुर हजुर
तर अब यसलाई समान रूपमा उपयोग गर्ने कुरा भनेको त यसका अभियन्ता र के अरे सरकारले यसलाई चाहिँ नि त्यो वातावरण दिनु पर्यो नि त। तर सहकारी ऐन 2074 फेरि आयो कि त्यसले चाहिँ नि संविधानको स्पिरिटलाई कम्प्लिटली टेक्न सकेको छैन। अनि सँगसँगै अब हामी अभियन्ताहरूले त्यसलाई उपयोग गर्न त्यति जसरी के अरे चाहिँ त्यसको महत्त्व छ, त्यसको आदर्श छ, त्यसको चाहिँ नि मूल्य छ, मान्यता छ, त्यसलाई हामीले आत्मसात गर्न सकेको अवस्था छैन।
हजुर
अनि त्यही गरेर सरकारले पनि त्यसलाई चाहिँ नि व्यवस्थित गरिदिन सकेको छैन। सरकारले सहकारी चलाउने होइन, फेरि सरकारले चाहिँ मात्रै ट्राफिकिङको काम गर्ने, ट्राफिक पुलिस रहिरह्यो भने गाडी सही बाटोमा हिँड्छ होइन, सरकारको काम त्यति मात्रै हो सहकारी आन्दोलनमा।
हजुर
अब अहिले यहाँ के भइराखेको छ सहकारी के कुरा गर्दाखेरि चाहिँ भने एक मिनट यसमा समय लिउँ। सरकारले यो मैले अत्यन्तै नियन्त्रण गरेर लिएर जानुपर्छ भन्ने बुझेको छ, होइन यो अटोनोमी हामीले आफ्नै हिसाबले प्रयोग गर्नुपर्छ भन्ने अभियन्ताहरूले बुझेका छन्।
हजुर
दुइटैमा यो के अरे चाहिँ बुझाइ अलिक गलत छ।
हजुर
सरकारले यसलाई नियमनका लागि सासी बसिदिने र के अरे बाहिर लाइनभन्दा बाहिर जान नदिने हो, ट्राफिकिङको काम भने मैले त्यो गरिदिनुपर्छ, त्यो सहजीकरण।
जान नदिने। हजुर हजुर हजुर
र यो अटोनोमी छ कोअपरेटिभमा, स्वनियमनकारी पद्धति भन्छौँ हामी, स्वनियममा आफूलाई ढाल्न सक्ने ज्ञान के अरे चाहिँ यसको चाहिँ नि के अरे तालिम, एजुकेसन के अरे चाहिँ सबै कुरा चाहिँ यो अभियानले पनि प्राप्त गर्न सकेको छैन।
हजुर हजुर
त्यसले गर्दा यदा कदा सहकारीको के अरे बदनाम पनि भइराखेको छ बाहिर, त्यो ज्ञानको अभावमा, नलेजको अभावमा हो। त्यस कारण त्यता पनि हामी लाग्नुपर्छ। कुनै चिज पनि पूर्ण छैन, सबैले अब पूर्ण बनाउनपट्टि लाग्नुपर्छ। र अहिले तपाईँले सुरुमा प्रवेश गर्दाखेरि भनेको वाक्यप्रति मेरो ध्यान अझै आकर्षित भइराखेको छ।
हजुर हजुर
त्यसो गर्दा अब राजनीतिलाई कसरी लिएर जाने भन्ने क्वेसन उठ्छ तपाईँको भनाइबाट।
हजुर।
अब म यही विषयमा मेरो धेरै आजकल चिन्ता छ, चिन्तन पनि सुरु गर्दैछु त मेरो आफ्नो लेभलमा बसेर, तर मलाई चिन्ता पनि त्यही छ कि हामी आज जुन रूपमा अगाडि बढिराखेका छौँ यही बाटो ठिक हो त राजनीतिको लागि?
हजुर।
के यही बाटो सही हो के अरे लोकतन्त्रको के अरे चाहिँ के भन्छ पूर्णता प्राप्त गर्नको लागि? डेमोक्रेसी या समाजवादको के अरे लक्ष्य भनेको यही हो त? आज एउटा पार्टीको अन्तर्द्वन्द्वले सम्पूर्ण मुलुकलाई चाहिँ नि बन्धक बनाइराखेको छ।
अस्तव्यस्त बनाएको छ। हजुर।
एउटा पार्टीको द्वन्द्वले त्यति बेला चाहिँ प्रतिपक्षले पनि सही मार्ग निर्देश गर्न सकिराखेको अवस्था छैन। र देशमा भएका बुद्धिजीवीहरू सबै के अरे टल्ल परेर हेरिराख्नुपर्ने अवस्था आएको छ। अनि हामीले अब चाहिँदैन भनेको के अरे चाहिँ राजतन्त्र फेरि बिउजिने भएर चाहिँ सडकमा राजालाई स्वागत गर्न लागेको अवस्था छ। यो सबैलाई ध्यानमा राख्दाखेरि अब हामीले कुन बाटो जाने हो, यो अत्यन्तै महत्त्वपूर्ण घडीमा हामी आएका छौँ राजनीतिमा कुरा गर्दाखेरि। त्यसकारणले मेरो विचारमा अब राजनीतिमा पनि शुद्धिकरण हुनुपर्छ। त्यो शुद्धिकरण चाहिँ के हो त भन्दा अघि तपाईँले टच गर्नुभएका सबै विषयमा के अरे चाहिँ शुद्धिकरण हुनुपर्छ।
हजुर।
पहिले मानिस शुद्धिकरण हुनुपर्यो। मानिस शुद्धिकरण हुनका लागि उसले चाहिँ नि मैले गरेका गल्ती कमजोरीहरूलाई म आजदेखि सुधार्छु भन्ने रियलाइजेसन गर्नु पर्यो।
हजुर।
यो रियलाइजेसनको सट्टा हामी पनिसमेन्टको कुरा गर्छौँ, दण्ड, जरिमाना, कारवाही। अहिले सबैतिर चाहिँ अख्तियार दुरुपयोग आयोगदेखि लिएर चाहिँ पुलिस प्रशासन अदालत हुँदाहुँदै पार्टीका आफ्नै नियम कानुनले सबैलाई कारवाहीको कुरा मात्रै उठ्छ।
हजुर।
तर महात्मा गान्धीले भनेको कुरा म स्मरण गराउन चाहन्छु। उहाँले के भन्नुभयो भने realization is the greatest punishment.
तर रियलाइजेसन त यहाँ भइरहेकै छैन। हामी एकपछि अर्को गल्ती गरिरहेका छौँ।
हो, त्यसकारण त्यो रियलाइजेसन गराउन सक्ने क्यापासिटी चाहिँ लिडर्समा हुनुपर्छ। त्यसले जसले गल्ती गर्छ त्यसलाई रियलाइज गराउन सक्नुपर्छ।
एउटा बौद्धिक वर्ग सल्लाह दिइरहेको हुन्छ, एउटा बौद्धिक वर्ग यसरी पछाडि बसिरहेको हुन्छ।
राइट।
नेपाली राजनीतिमा अब यहाँको पुनरागमनको एउटा अपेक्षा गर्न सकिन्छ फेरि?
अब म त्यस्तो महत्वाकांक्षी छुइनँ, तर हाम्रो आवश्यकता कसैले महसुस गर्यो भने राज्यको लागि हामीले पछि हट्ने कुरै छैन र त्यसमा मलाई चाहिँ नि कुनै के अरे चाहिँ म सक्दिनँ होला भन्ने त्यस्तो चाहिँ म हीनता बोध पनि छैन।
हजुर।
तर म अहिले चिन्तन के गरिराखेको छ भन्दा मैले अघि भने राजनीतिमा शुद्धिकरण, त्यो शुद्धिकरणका लागि पनि के हुनु पर्यो भन्दाखेरि नेतामा अब पहिले योग ध्यानको माध्यमद्वारा आत्मशुद्धि हुनु पर्यो।
हजुर।
मतलब हुनुपर्छ।
यो तयार हुन सक्छन् नेताहरू यो अवस्थामा?
यदि राज्य राम्रो चलाउने हो भने, राज्यलाई सुखी समृद्धि राम राज्य बनाउने हो भने हुनुपर्छ। अहिलेको नेतृत्वलाई म हेरिराखेको छु, सबै कमजोरी के हो भन्दाखेरि अहम, घमण्ड।
नेपाली राजनीतिमा त्यस्ता नेताहरू छन् जसले राम राज्यलाई बुझेका छन्, नेपाली राजनीतिलाई, नेपाली जनतालाई बुझेका छन्, पोलिटिक्सलाई बुझेका छन्, पोलिटिकल साइन्स पढेर आएका छन्, त्यस्ता छन् र हामी अपेक्षा गर्न सक्छौँ?
अब अहिलेको यो आधुनिक शिक्षाले पढाएको पोलिटिकल साइन्सले मात्रै राज्य व्यवस्था राम राज्यको प्राप्तिका लागि दिने रहन्छ। त्यस कारणले मलाई भन्न दिनुहोस्, राजनीतिक नेतृत्व पहिले अब योग ध्यानबाट ऊ प्रशिक्षित हुनुपर्छ, पहिले आत्मज्ञान प्राप्त गर्नुपर्छ उसले पनि।
हजुर।
त्यो कहीँबाट युनिभर्सिटीले दिँदैन, पोलिटिकल साइन्सको किताबले दिँदैन, उसले आफैलाई साधनाद्वारा आफ्नै भित्र वैदिक युनिभर्सिटी छ उसको आत्मामा, त्यहाँबाट उसले चाहिँ वेद र वैदिक वाङ्मयले दिएको कुरा हामीले बिर्स्यौँ। त्यो भनेको चाहिँ त्यो वेद भनेको आफैभित्र रहेछ, हेर्नुहोस्, त्यो ज्ञान आफैभित्र छ। त्यो चाहिँ बाहिर ल्याउनको लागि साधना गर्नु पर्यो, पहिले आफू शुद्ध हुनु पर्यो, अनि शुद्ध खानु पर्यो र खुवाउनु पर्यो।
हजुर।
त्यसका लागि कृषिमा चाहिँ नि शुद्धिकरण हुनु पर्यो, सबै विषादीकरण भयो।
हजुर।
तपाईँ योग गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, राम्रो छ, स्वास्थ्य छ, सब ठिक छ, खाद्यान्न खाएपछि त तपाईँ बिग्रिहाल्नुहुन्छ नि। अहिले मैले चाहिँ नि रक्सी खाएँ भने म मात्छु, दुध खाएँ भने आनन्द आउँछ, होइन?
अहिलेको दुध फेरि विषाक्त छ।
त्यस कारण पहिले खानेकुरा शुद्धि गर्नलाई कृषिमा हामीले चाहिँ व्यापक शुद्धिकरण गर्नु पर्यो।
हजुर।
अनि त्यस पछाडि हामी बस्नको लागि शुद्ध सास फेर्नु पर्यो, त त्यसको लागि इन्भाइरोमेन्ट शुद्ध हुनु पर्यो। अब योजना आयोगले योजना बनाउने मात्रै होइन, त्यो के अरे चाहिँ वातावरण मन्त्रालयले एप्रुभ गर्नु पर्यो, यो वातावरणको दृष्टिकोणले ठिक छ भनेर। त्यो गरेका छौँ त हामीले? छैनौँ नि। त्यस्तै गरेर तपाईँको त्यति मात्रै होइन, अब हामीलाई अहिले त वैदिक ज्ञानले के भन्दो रहेछ भने तपाईँ बस्ने घर पनि वास्तुसम्म चाहिने रहेछ, त्यहाँबाट मात्रै प्रकृतिको पूर्ण साथ पाउनु हुने रहेछ, त्यहाँबाट मात्रै सोचाइ व्यवहार सबै राम्रो हुने रहेछ। त्यो के अरे बस्ने ठाउँ राम्रो हुनु पर्यो। त्यस्तै गरेर पनि तपाईँको स्वास्थ्यमा चाहिँ फेरि यस्तो नलेज चाहिने रहेछ कि आयुर्वेदको ज्ञान यति के अरे प्रखर नलेज रहेछ, त्यो हामीले भुल्यौँ।
त्यस कारणले तपाईँलाई स्वास्थ्य क्षेत्रमा आयुर्वेदको ज्ञान चाहियो, के चिज कसरी कहिले कति खाने कसरी खाने, त्यो सबै चिज यो ज्ञान प्राप्त भइसकेपछि अनि मान्छे स्वस्थ हुनु पर्यो, ज्ञानी हुनु पर्यो, ध्यानी हुनुपर्छ, अनि उसले चाहिँ नि राष्ट्रलाई चाहिँ नि म यो सही बाटोमा लान्छु भनेर चिन्तन गर्न सक्दो रहेछ।
हजुर,
आज हामी यो सबै कुरा छोडेर हामीले बुझेको जानेको कुरा सब ठिक हो र मेरो पार्टीले भनेपछि सबै कुरा हुनुपर्छ हुन्छ भन्ने भयो।
होइन, मैले गरेको गलत हो भन्दै गर्दा पनि सच्चिन तयार छैन मान्छे।
राइट, सोचिन तयार छैन। त्यसकारण मैले भन्दा अर्कोले बढी जानेको हुनसक्छ, उसले राम्रो गर्न सक्छ भन्ने एउटा विश्वास हुनु पर्यो नि। त्यस कारणले त्यो विश्वास, अब तपाईँले अघि एउटा राम्रो प्रश्न गर्नुभयो अहिलेको राजनीतिक नेताहरूमा, भेरी सरी टु से मैले देखेको छुइनँ, तर मैले भेटेको छु कि हाम्रै जीवन पालामा हाम्रै के अरे चाहिँ सर्वमान्य नेता गणेशमान सिंहले आफूलाई प्रधानमन्त्री पद दिँदाखेरि पनि होइन मभन्दा सक्षम र मभन्दा के अरे चाहिँ गर्न सक्ने क्रियाशील मेरो साथी हुनुहुन्छ कृष्णप्रसाद भट्टराईलाई दिनु भनेर एउटा राजनीतिमा आदर्श उहाँले दिनुभयो र त्यो आदर्श कति ठुलो रहेछ त्यसैमा टेकेर चाहिँ संयुक्त राष्ट्रसङ्घले उहाँलाई एसियाको पहिलो पुरस्कार पनि दियो है।
हजुर, सुम्पिनु भयो जिम्मेवारी। हजुर, तर यस्तो पार्टीबाट अभ्यास भएको नेपाली कांग्रेस अहिले पछिल्लो अवस्थामा जुन सिँढीमा छ, हामी कल्पना गर्न सक्छौँ फेरि पनि नेपाली कांग्रेसको इतिहास नेपालको सन्दर्भमा पुनर्स्थापना हुन सक्छ।
अब यसलाई लाग्दाखेरि म असम्भव केही पनि देख्दिनँ, असम्भव केही देख्दिनँ।
हजुर
तर मैले अघि भनिहालेँ, अब यसका लागि चाहिँ अलिकति हामीले के अरे चाहिँ आफ्नो साधनाको पट्टि पनि लाग्नुपर्छ, रियलाइजेसनपट्टि जानुपर्छ कि हाम्रा नेताहरूले यस्तो के अरे चाहिँ आदर्शसँग स्थापित गरेको पार्टीमा हामी किन झगडा गर्दैछौँ भनेर घोरियो भने त्यहीँ के अरे चाहिँ जानकारी मिलिहाल्छ।
हजुर
त्यसको लागि एकदमै हरेक दिन बिहान घोरिनै पर्छ, आँखा चिम्लेर हेर्नुहोस्, मैले के गल्ती गरेँ या मेरो साथीले गल्ती गरेको छ, तपाईँलाई सोधिहाल्नुभयो, भन्नुहोस्।
हजुर
आज हाम्रो कार्य चाहिँ नेपाली कङ्ग्रेस पार्टीको मैले धेरै ठुलो रोग देखाएको छुइनँ, तर धेरै लामो रोग छ।
हजुर हजुर
यो रोग कृष्णप्रसाद भट्टराई के अरे पार्टी सभापति भएका दिनदेखि आज शेरबहादुर देउवा प्रधान के अरे पार्टी सभापति भएका दिनसम्म म निरन्तर छु र सबै पार्टी सभापतिहरूसँग मैले सामिप्यता गर्ने मौका पाएँ मैले।
हजुर हजुर
बिपीसँग बहुत कम भयो, थोरै भए पनि असाध्यै के अरे चाहिँ रोमान्टिक क्षणहरू छन् बिपी कोइरालासँग मेरो।
हजुर।
तर लामो समयसम्म मैले चाहिँ सङ्गत गर्न पाएँ कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला र के अरे शेरबहादुर देउवा, उहाँहरू हुनुहुन्छ। एउटै रोग छ, त्यो के हो भने पार्टी सभापतिलाई असहयोग गर्ने रोग छ। हो, त्यो रोग निको भयो भने नेपाली कङ्ग्रेसले फेरि त्यो सबै कुरा दोहोऱ्याउन सक्छ। पार्टी सभापतिलाई असहयोग गर्ने रोग त्यो बेलाको रोग हो र आज शेरबहादुर देउवा आउँदासम्म त्यो रोग निको भएको छैन।
यो कसकोबाट असहयोग भएको यो?
म एउटा इन्डिपेन्डेन्ट पार्टीको क्याडर कार्यकर्ता भएको हुनाले यो भन्न मलाई कुनै हिचकिचाहट छैन। म कुनै नेताको होइन, म पार्टीको हुँ र मैले देखेको रोग त्यो रोग निको भयो भने नेपाली कङ्ग्रेसलाई कसैले यहाँ हल्लाउन सक्दैन।
हजुर, भनेपछि नेपाली कांग्रेसको सभापतित्व जस जसले गर्नुभयो हरेक पटक उहाँहरूलाई चाहिँ एउटा प्रतिकूल अवस्थाको सृजना गराइयो, उहाँहरू नै सही हो?
बस होइन, जो सभापति भयो उहाँले पूर्ण सहयोग पाउनु भएन, किसुनजीले सहयोग पाउनु भएन, अनि गिरिजाबाबुले त्यही दोहोरियो, उहाँले पुरै सहयोग पाउनु भएन, अनि त्यही कुरा दोहोरियो सुशील के अरेले पनि सभापति हुँदा त्यो सहयोग पाउनु भएन, आज शेरबहादुरले पनि पाउनु भएको छैन। दुइटै कुरा छ, नेताहरूले सहयोग लिन सकेनन् होला अनि दिनेले हामीले दिन सकेनौँ होला।
हजुर,
त्यो रोग चाहिँ नि नेपाली कङ्ग्रेसको प्रमुख रोग हो। त्यो निको भयो भने, त्यसलाई समाधान गर्न सक्यौँ भने नेपाली कङ्ग्रेसलाई अब राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले र आजको परिप्रेक्ष्यमा अब कसैले छुन हल्लाउन नसक्ने रहेछ।
यो बडो गम्भीर विषय उठान भएको छ। मैले आजसम्मका जति पनि नेपाली कांग्रेसका नेताहरूसँग कार्यकर्ताहरूसँग भलाकुसारी गर्ने मौका पाएको थिएँ, उहाँहरूले हाम्रो नेतृत्व गलत छ, हाम्रो नेतृत्व सच्चिनुपर्छ भन्ने खालका कुराहरू गरिरहँदा आज तपाईँले ठ्याक्कै फरक कुरा गरिदिनु भएको छ। सभापतित्व जसले गरिरहेको छ, नेतृत्व जो छ, नेतृत्वमा अहिलेसम्मको चरण पङ्क्ति अनुसार नै हेर्ने हो भने उनीहरूलाई साथ समर्थन भएन, सही किसिमको गाइडलाइन्स भएन भन्ने कुराहरू यहाँले गर्नुभयो। यो मिलाउनका लागि सभापतिलाई त्यति मुस्किल छ र?
होइन, सभापति म संस्थाको सभापति हुँ र सबै सभापति हुनेहरूले अहिले हुने सभापति र भोलि हुनेलाई पनि मेरो एउटा चाहिँ सल्लाह के हो भन्दाखेरि म यो के अरे चाहिँ एउटा अवधिको सभापति हुँ, मैले संस्थालाई बनाएर जानुपर्छ, मेरो सङ्गठन दह्रो पार्नुपर्छ या मलाई समर्थन गर्ने ग्रुप दह्रो बनाउनुपर्छ भन्नेपट्टि लाग्नु हुँदैन, सानोतिनो स्वार्थमा लाग्नु हुँदैन।
हजुर हजुर
त्यो स्वार्थमा लाग्यो भने त्यहाँ विवाद हुन्छ, स्वार्थमा लागेन भने विवाद हुँदैन। त्यो निर्विवाद गर्न सक्नुपर्छ सभापतिहरूले र निर्विवाद गरेर सबै आफ्नो चाहिँ समकालीनहरूलाई सँगै लिएर हिँड्न सक्ने क्षमता सभापतिमा हुनु पर्यो।
हजुर
अब भोलि हुनेमा पनि अहिले हुन, अब मानिलिनुहोस् न भोलि चाहिँ नि रामचन्द्र पौडेल सभापति हुनुभयो त यो परम्परा छँदैछ, उहाँलाई सबैले सभापति सहयोग गर्छ त गर्दैन नि। त्यसकारण सबैले सहयोग गर्ने परिपाटी आफैबाट सुरु गर्नु पर्यो र सहयोग लिने परिपाटी पनि आफैबाट सुरु गर्नु पर्यो।
हजुर हजुर
त यो परम्परा चाहिँ मैले अरू पार्टीमा पनि देखिनँ, तस्मात भएन हामी अरू पार्टीको म अहिले चर्चा गर्न चाहन्न।
हजुर।
नेपाली कङ्ग्रेसको चर्चा गर्दा आज सन्दर्भ तपाईँले मलाई निकालिदिनु भयो यहाँ कि म यस के अरे तपाईँहरूको मिडियाद्वारा देशभरिका नेपाली कङ्ग्रेसका साथी मेरा मित्रहरू सबैलाई शुभचिन्तकहरूलाई म यो कुरा जानकारी पनि गराउन चाहन्छु।
हामी एकदमै छोटो समयमा पनि छौँ होइन? हजुर
यो हाम्रो प्रमुख रोग हो नेपाली कङ्ग्रेसको।
हजुर
यो रोग निको भयो भने नेपाली कङ्ग्रेसभन्दा गतिलो आदर्श के अरे चाहिँ इतिहास बोकेको पार्टी नेपालमा छैन पनि, हुन सक्ने अवस्था पनि छैन।
हजुर। अब नेपालको सन्दर्भमा एकदम संक्षिप्त जवाफ चाहन्छु म, हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ।
ल,
बचाउनका निमित्त सहकारी भनेर भनिन्थ्यो सुरुवातका दिनमा, घरबाट सानो खुत्रुकेमा होस् या जसरी पनि हामी केही जोगाउनतर्फ लागौँ, यसले गर्दा चाहिँ हाम्रो घर सम्हालिन्छ, सँगसँगै देश आर्थिक क्रान्तितर्फ लाग्छ भन्ने खालको चाहिँ सहकारी अभियन्ताहरूको एउटा अभिप्राय थियो। त्यसको पछिल्लो अवस्था के छ, यो विषयमा मलाई एकदमै थोरै संक्षिप्त जानकारी गराइदिनुहोस्।
तपाईँलाई बहुत चासो रहेछ। एक दिन मलाई समय दिनुहोला, कम्प्लिट समय हामी यो सहकारीको बारे चिरफार गरौँला।
हजुर
मेरो यसमा 25 वर्षको अनुभव छ।
हजुर
मैले यो अनुभव वास्तवमा के अरे चाहिँ फेरि यसलाई चाहिँ नि उपयोग गर्ने एउटा उपयुक्त अवसर पनि पाइराखेको छुइनँ र के अरे मिलेन।
हजुर
अब के अरे त्यसलाई त्यतापट्टि म धेरै जान चाहन्न।
हजुर
यो तपाईँले भनेकै अनुसार हो कि सहकारी भनेको चाहिँ नि अब यो सोसलिस्ट आन्दोलनका लागि योभन्दा ठुलो मुभमेन्ट अरू केही पनि हुन सक्दैन। हामी जहाँसम्म समाजवादको कुरा गर्छौँ, जहाँसम्म हामी चाहिँ नि मूल्य वृद्धि, के अरे कृत्रिम मूल्य वृद्धि हुँदैन भन्छौँ के अरे प्र्याक्टिसमा, जहाँसम्म सरकारले चाहिँ सबै कुरा चाहिँ सहजीकरण गरिदिनुपर्छ भन्ने भन्छौँ, यसका लागि चाहिँ सरकारको लागि एउटा असल पार्टनरको रूपमा काम गर्ने के अरे चाहिँ योभन्दा अर्को चाहिँ नि पक्ष हुन सक्दैन।
हजुर
तर यसलाई सरकारले त्यसरी लिनै सकेन अनि हामीले सरकारलाई ल्याउन सकेनौँ।
हजुर
हामी दुई थरको कहाँ कमजोरी होला त्यसमा पनि समाधान हुन बाँकी छ। अहिले यो पनि पोलिटिकलाइज भएर गयो। मेरो ठुलो पीडा त्यहाँ छ कि यो आफैमा के हो भने non political, non racial, non religious भन्छ। यो राजनीतिक तटस्थता, धार्मिक तटस्थता होइन, यो चाहिँ के भन्छ जात जाति आदिकोमा तटस्थता हुने पद्धति हो र निडीहरूको अर्गनाइजेसन हो यो।
हजुर
जसलाई जहाँ जे कामको लागि जरुरत पर्छ त्यसले त्यो काम गर्न संस्था खोल्ने हो र त्यसलाई सहकारी संस्था भन्छौँ हामी। कसैलाई बचतको कुरा होला, कसैलाई चाहिँ दुध उत्पादन गरेर बेच्ने कुरा होला, कसैलाई कृषिको होला, कसैलाई मार्केटिङको होला, कसैलाई ट्रेनिङको होला, कसैलाई स्कुलको होला।
हजुर इन्भेस्टको कुरा। हजुर
यो यसले सबै क्षेत्रमा काम गर्छ। तर हाम्रो देशमा यहाँ धेरै बचतमा के अरे कन्सन्ट्रेसन भयो, एकीकृत भयो।
हजुर
किन भन्दा पैसा कारोबार सजिलो हो र अहिले कसैले भन्ने पनि गरेका छन् यो साहु आसामीको जस्तो कारोबार भयो भनेर, यो कदापि होइन। र यो ब्याङ्क र वित्तीय जस्तो पनि होइन, साहु आसामी पनि होइन। यो अत्यन्तै फरक फिलोसफीबाट यो सुरु भएको आन्दोलन हो।
यसलाई हामीले बुझ्न सकेनौँ सही तरिकाबाट।
त्यसलाई हामीले बुझ्न सकेनौँ। त्यसले गर्दा यसलाई बुझेर कार्यान्वयन गराउने हो भने आर्थिक समृद्धिका लागि र के अरे चाहिँ के भन्छ शान्तिका लागि यो यति ठुलो विपन हुन सक्छ, योभन्दा अर्को ठुलो कुनै पनि टुल्स हुनै सक्दैन।
हस्, धन्यवाद, कार्यक्रममा आइदिनु भयो, हार्दिक आभार छ। यहाँको आगामी जीवन यहाँले चाहनु भएको जस्तै बनोस्, हाम्रो शुभकामना पनि छ।
धन्यवाद। मलाई तपाईँ यो समय उपलब्ध गराउनु भएकोमा धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, हजुर हजुर, हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, आज हामीले नेपाली राजनीतिभित्र भएका थोरै विषय, अध्यात्मका केही विषय र सहकारी, अर्गानिक सहकारी त्यो पनि त्यस विषयमा भएका समस्याहरूको थोरै मात्र छलफल गर्न पायौँ। कार्यक्रमलाई विशेष रूपमा हामीले जसरी प्रस्तुत गर्ने जमर्को गरिरहेका थियौँ, समय अभावका कारण यो कार्यक्रमको बाँकी कुराकानीहरू हामी पछिल्ला दिनहरूमा अपडेटका रूपमा फेरि पनि यहाँहरू समक्ष प्रस्तुत गर्ने नै छौँ। आजको कार्यक्रम सकिएको छ। कार्यक्रम हेरिदिनु भएकोमा यहाँप्रति आभार व्यक्त गर्दै स्टे सेफ भन्दै बिदा हुन्छु। नमस्कार।